उत्कृष्ट 11 मध्ये 5 लघुकथालाई नगदसहित सम्मान उपहार प्रदान गरिनेछ।
थप जानकारीका लागि
लघुकथा प्रतिष्ठान नेपाल
लाइट बलेको
र
सन्दर्भ लघुकथा प्रदान पत्रिका परिवार मनोहर पोखरेल, लक्ष्मी रिजाल, नन्दलाल आचार्य।
तथा अर्थात्
लघुकथामा मलन समूह।
छ।
सम्पूर्ण लघुकथा प्रतिष्ठान प्रेमी मित्रबन्धुहरूमा हार्दिक स्वागत र हार्दिक नमस्कार छ। आज शनिबार लघुकथा प्रशिक्षणको कार्यक्रम। आज मिति 2080 पुस ७ गते हो। आजको श्रृङ्खला ७९५ र आजका प्रमुख अतिथि विमला झाज्यू हुनुहुन्छ। उहाँलाई सर्वप्रथम प्रमुख अतिथिको सम्मान ग्रहण गरिदिन हुन म विनम्र आग्रह गर्दै आजको कार्यक्रम थालनी गर्न अनुमति चाहन्छु। आजका प्रस्तोता, नियमित प्रस्तोता हुनुहुन्थ्यो पण्डित ज्योतिषी तोयनाथ सुबेदी। उहाँको कार्यव्यस्तताले म नन्दलाल आचार्य यहाँहरूका सामुमा उपस्थित भएको छु र मसँग आज जोडिएर रमेन्द्र कोइरालाले लघुकथा प्रशिक्षण गर्नुहुनेछ। आज 3 थान लघुकथाहरू मसँग छन् र समय रहेमा अरू पनि म थप्नेछु र तिनै कथाहरूका आधारमा आज प्रशिक्षणको कार्यक्रम सुचारू हुनेछ। यसका लागि रमेन्द्र सर हाम्रो कार्यक्रममा पालिसक्नु भएको छ। उहाँलाई हार्दिक स्वागत गर्दै म निम्त्याउन गइरहेको छु।
सक्नुभयो भने सरले कृपया रिक्वेस्ट पठाइदिनु भयो भने मलाई सजिलो हुनेछ। आजको यस कार्यक्रममा हामीसँग तीन लघुकथाहरू छन् र यी तीन लघुकथाहरूमा एउटा महिला सर्जक मित्रको छ भने अर्को दुईटा चाहिँ पुरुष सर्जकहरूको छ। र हामीले लघुकथा प्रतिष्ठानमा लघुकथाहरू समेट्नका लागि महिला पुरुष दुवै थरीका कथाहरू चाहिँ आउन् भनेर हामीले कोसिस गरिरहेका हुन्छौँ र हाम्रा मित्रहरूले सोही बमोजिम पोस्ट गरिरहनु भएको छ। म अब रविन्द्र सरलाई भित्राउन गइरहेको छु। यहाँ रविन्द्र सर, तुलसी पण्डित लगायतका केही मित्रहरूको म यहाँ आगमन देखिरहेको छु। प्रहलाद दवाडी शर्मा सरको पनि म उपस्थिति देखिरहेको छु। सबै मित्रहरूलाई स्वागत भन्दै म रविन्द्र सरलाई जोड्न गइरहेको छु। सम्भवत अब रविन्द्र सर जोडिनुहुनेछ। सर, हार्दिक स्वागत र हार्दिक नमस्कार।
हवस् सर, मेरो तर्फबाट पनि हजुरलाई हार्दिक नमस्कार।
आज मेरो पो पालो आयो। आज हाम्रो नियमित मित्र चाहिँ कार्य व्यस्तताले आउन पाउनु भएन र म कोसिस गर्नेछु सर। आज तीन थान लघुकथा छन्,
हजुर हजुर,
म वाचनतिर लागौँ है त।
हवस् सर, हुन्छ, लागु सर।
पहिलो लघुकथा छ मेला शीर्षकको, यो लक्ष्मी रायमाझीले लेख्नु भएको विराटनगरदेखि। कथा यस्तो छ। लानको फुलबारी मेलाकै दिन उमेश र उषाको पहिलो भेट भएको थियो। साथीहरूसित मेलाको रमितामा मग्न उषालाई माइजूले एकाएक बोलाउँदा पहिलो पटक उमेशले देखेका थिए। यसरी त्यही फुलबारी मेलामै दुवैको भेट हुन पुग्यो। उमेशले उषालाई एकै नजरमा स्वीकारिसकेका थिए। वैशाख 1 गते बडो भिडभाडका साथ लाग्ने त्यस मेलामा उषाका माइजूले उमेशलाई बोलाएर उषालाई देखाउने र दुवैको स्वीकारोक्तिमा विवाह टुङ्ग्याउने दुवै पक्षको निधो थियो। उमेश अधिकृत छैटौँ त नाम निकाल्न सफल थिए। आफ्नो जन्मघर खोटाङबाट स्कुले शिक्षा पुरा गरी पढाइ र जागिर दुवैलाई निरन्तरता दिने सिलसिलामा उनी लाहानमा बस्दै आएका थिए। समयको गतिले उनलाई लाहान निवासी महाजनकी छोरी उनै उषासँग विवाह बन्धनमा बाँधिदियो। केही दिनको बिदा छुट्टी मिलाएर उमेश दुलैलाई लिएर आफ्नो मूल घर खोटाङतिर गए। पहाड त्यसै त दुर्गम, झन तराईमा हुर्केकी केटी घरकी बुहारी हुँदा घरका सबै अनौठो जस्तो लागिरहेको थियो र मनमा तराईको सम्पन्न घरकी छोरी भन्ने खुसी पनि उत्तिकै थियो। दुई चार दिन बस्दै गएपछि उमेशको आमाले भन्नुभयो, ल दुलै, आज हामीसँग तिमी पनि मेला जानुपर्छ। खोलाको गढतिर नजिक खेती थियो। खेती टेकाउने देखाउने सासूको मनसाय रहेको थियो। सासु आमाको यस्तो कुरा सुनेपछि उनमा खुसीको सीमा रहेन। मख पर्दै मेला जाने तर्खरमा पूर्ण श्रृङ्गारसहित हिल जुत्तामा सजी सजाउ भइन्। उनी झके झकाउ श्रृङ्गारिएको देख्दा उमेश अक्क मक्क परे र एउटा जटिल प्रश्नले उमेशको मन भारी बाँधिए झैँ बाँधियो भनेर यो लघुकथा टुङ्ग्याएको छ।
यो चाहिँ तराईदेखि पहाडसम्मको कुराहरू यहाँ आएको छ। अब यो कथाको आधारमा टिप्पणी गर्दै यसका सकारात्मक र नकारात्मक पक्षहरू औँल्याउँदै हामी पाठक श्रोताहरूलाई यो लघुकथाको आधारमा प्रशिक्षण दिन म हाम्रा आजका प्रशिक्षक रमेन्द्र कोइराला सरलाई हार्दिक अनुरोध गर्दछु।
हुन्छ सर, हजुरलाई धन्यवाद छ। अब आज अब यहाँ नाम चाहिँ तोयनाथ सुबेदी सरको आएको थियो, अब नन्दलाल सर आउनुभयो, यो पनि खुसीकै कुरा हो, किनभने नन्दलाल सरसँग अहिलेसम्म चाहिँ जम्का भेट परेको थिएन जस्तो मलाई लाग्छ। यत्रो दिनसम्म हामी सहकार्य गरे तापनि आज चाहिँ जम्का भेट भयो, त्यसको लागि धेरै धेरै खुसी लाग्यो सरलाई देख्दाखेरि। यति भन्दै म यस कथाको विश्लेषणतिर लाग्न गइरहेको छु। यो कथा लक्ष्मी रायमाझीज्यूको कथा मेला, यो बडो मिठो वर्णन गर्नुभएको छ उहाँले। उहाँको वर्णन गराई, उहाँको शैली, उहाँको लेखाइ एकदम सानो सानो कुरालाई पनि बडो इन्ट्रेस्टिङ तरिकाले, रोचक तरिकाले उहाँले अगाडि लैजानु भएको छ। अब यो चाहिँ के छ भन्दाखेरि कथा उपन्यासमा वर्णन गरे झैँ तरिकाको लैजानु भएको छ। अब लघुकथामा चाहिँ कस्तो छ त उहाँको लघुकथाको सैद्धान्तिक हिसाबले हेर्दाखेरि यो कथा कस्तो छ भन्ने कुरा म लघुकथाको कसीमा राखेर उहाँलाई हेर्न गइरहेको छु, मैले जाने बुझेसम्म, र लघुकथाको तत्त्वको आधारमा यस कथालाई म हेर्न गइरहेको छु। सबभन्दा पहिले एक नम्बरमा कथावस्तु। कथावस्तुलाई तीन भाग पारिएको छ, उठान खण्ड, विकास खण्ड र समापन खण्ड। अब उठान खण्ड कस्तो छ भने, अब उठान खण्ड कस्तो हुन्छ भने उठान खण्डमा धेरै विद्वानहरूले भन्नुभएको छ कि उठान चाहिँ आकस्मिक हुनुपर्छ भनेर भनिएको छ। आकस्मिकको अर्थ के हो भने पात्रहरू एकदम झम्मै हाम फाल्नुपर्छ, सुरुमै पात्रले चाहिँ केही न केही काम गरिरहेको देखाउनुपर्छ भन्ने भनाइ छ। कुनै किसिमको पृष्ठभूमि या भूमिका चाहिँ यस लघुकथामा राख्नु हुँदैन भन्ने चाहिँ के अरे भनाइ छ। अब यस कथामा हेर्दाखेरि के छ भने यस कथाको सुरुवात चाहिँ पृष्ठभूमि राखेर या वर्णन गरेर गरिएको छ। यहाँ म पढेर सुनाउन चाहन्छु। उठान खण्ड भनेको प्राय हामीहरूले सुरुको वाक्य हेर्नुपर्ने हुन्छ। सुरुको वाक्य कस्तो छ त उहाँको भन्दाखेरि, लाहानको फुलबारी मेलाकै दिन उमेश र उषाको पहिलो भेट भएको थियो भनेर यो वाक्य जुन उठान गरिएको छ, यसमा पात्रहरू चाहिँ यो पहिले नै काम भएको कुराको चाहिँ यहाँ वर्णन गरिएको छ। तत्कालै काम भएको अथवा आकस्मिक रूपले आएको नभएर यो चाहिँ एउटा पृष्ठभूमि खडा गरिएको छ, एउटा कथाको एउटा चित्र खडा गरिएको छ जुन चाहिँ पहिले नै एउटा भइसकेको हुन्छ। त्यस उसले यो उठान खण्ड जुन उहाँको राखिएको छ यो चाहिँ लघुकथा अनुसारको चाहिँ मिल्न नगएको भन्ने म मेरो विचारमा रहेको छ। किनभने आकस्मिक भनिएको छ, यो आकस्मिक भएको जस्तो लाग्दैन यो। अब विकास खण्ड हेर्दाखेरि कसरी घटनाहरू अगाडि बढेको छ भने विकास खण्डमा के छ भने उमेशले विवाहित पत्नीलाई लिएर पहाड गयो र पहाड जाँदाखेरि त्यहाँ सासूले के भनिन् भन्दाखेरि खेत देखाउने न्युबाट मेला जाउँ भनेर भनिन् र मेला जाउँ भन्दाखेरि उषा चाहिँ श्रृङ्गार गरेर चिटिक्क परिन् भन्ने कुरा चाहिँ राखिएको छ विकास खण्डमा। अब यो कुराहरू हेर्दाखेरि यसलाई के भन्न सकिन्छ भने अब यो विकास खण्डमा अथवा घटनामा के छ भने एउटै घटना छैन यहाँनिर। लघुकथामा के हुनुपर्छ भन्दाखेरि तिनवटा कुरो चाहिँ एउटै हुनुपर्छ, समय, कार्य र स्थान।
समय एउटै समय, कार्य भनेको घटना, घटना पनि एउटै र स्थान पनि एउटै हुनुपर्ने हुन्छ। एउटै समयमा एउटै स्थानमा एउटै घटना घटाएको चाहिँ हुनुपर्छ। तर यहाँ के देखिन्छ भने घटनाहरू, धेरै घटनाहरू घटाइएको छ। जस्तै फुलबारीको मेलामा भेट भयो र अलिक पछि विवाह पनि भयो। त्यसपछि उनीहरू खोटाङतिर गए, पहाडतिर गए, त्यहाँ सासु बुहारीको कुराकानी भयो। यस्तो खालको चाहिँ धेरै घटनाहरू चाहिँ घटेको चाहिँ देखाइएको छ यहाँनिर। र यो चाहिँ वर्णनात्मक ढङ्गको यो कथा देखिएको छ। जस्तै भेट भएको पनि अलिक विस्तारका साथ छ, विवाहको पनि विस्तारका साथ छ, जागिर खाएको कुरा पनि अलिक विस्तारको साथ छ, पहाडको पनि विस्तारको साथ वर्णन गरिएको छ, होइन। यो चाहिँ कस्तो छ भने व्यास शैलीमा वर्णन गरिएको छ। मलाई लाग्छ उहाँ चाहिँ उपन्यासकार जस्तो उपन्यासमा वर्णन गरे जस्तो तरिकाको सूक्ष्म रूपले सानो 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 कुरा वर्णन गरिएको छ। जबकि लघुकथामा के हुनुपर्छ भन्दाखेरि सङ्केतबाट प्रश्न पार्नुपर्छ र संक्षिप्त भर्सक चाहिँ समास शैलीमा जानुपर्छ। व्यास शैली भन्दा पनि समास शैलीमा जानुपर्छ। अब व्यास शैलीमा जानको लागि त हामीहरू उपन्यासतिर लाग्नुपर्छ। एकदम मसिनो मसिनो वर्णन गर्नको लागि उपन्यासमा जानुपर्छ। लघुकथामा के छ भने छोटो संक्षिप्त एकदम धेरै धेरै कुरा भन्ने छ भने त्यसलाई एक दुई शब्दमा भन्न सकिने हिसाबले शब्दहरू ल्याउनु पर्छ, होइन। त्यस्तो खालको चाहिँ के अरे हुनुपर्छ लघुकथा। अब यहाँ चाहिँ वर्णनात्मक ढङ्गको देखिएको छ भन्ने कुरा चाहिँ म गर्न चाहन्छु। र अब समापन हेर्दाखेरि समापन कस्तो छ भने उहाँले जुन वर्णन गर्दै हुनुहुन्छ नि, बडो बडो रोचक ढङ्गले वर्णन अगाडि हुँदै जाँदैछ, होइन। वर्णन ढङ्गले पहाडतिर लागेको, पहाडमा सासूसँग कुराकानी भएको, सासूले चाहिँ के अरे खेत देखाउने उद्देश्यले मेला जाउँ भनेर भनेको, होइन। त्यो सुनेपछि मेला जाउँ भनेपछि बुहारीको खुसीको सीमा रहेन, ऊ श्रृङ्गार पटार गरे कि, होइन। त्यहाँसम्म पढ्दाखेरि चाहिँ एकदम अब एकदम रोमान्टिक ढङ्गले वर्णन अगाडि भइरहेको छ एकदम। तर लास्टमा के छ भने समापन जुन एउटा राखिएको छ समापनको वाक्य, समापनको वाक्यमा के भनिएको छ भने उमेश अकमक्क परे र एउटा जटिल प्रश्नले उमेशको मन भारी भएर बाँधियो भनेर जुन भनिएको छ, यसले के छ त भनेदेखि के देखाउन खोजेको हो यो कुरा, होइन। अब त्यो बुहारी गाउँमा बस्ने, तराईमा बस्ने, हिल लगाएकी छ, पहाडमा हिल लगाएकी छ, अनि मेला जाउँ भन्दाखेरि चाहिँ सिँगार पटार गरेकी छ। अब पहाडमा कसरी त्यो जाली हिल टेकेर भन्ने चाहिँ यहाँ समस्या खडा भएको छ एउटा। तर उसको बुढोले चाहिँ, उमेशले चाहिँ अकमक्क पर्यो र उसको मनमा प्रश्न खडा गर्यो। अब के प्रश्न खडा भयो त उसको मनमा, होइन? उसको मनमा खडा भएको प्रश्न चाहिँ यहाँ अस्पष्ट छ, स्पष्ट छैन। किन भारी भयो भन्ने कुरा चाहिँ अलिकति त्यहाँनिर स्पष्ट रूपले खुलेको छैन। र यो हेर्दाखेरि के देखिन्छ भने उपन्यास जस्तो एक एक वर्णन गरेको चाहिँ देखिएको छ र अन्त्यमा एउटा झट्का दिनु पर्थ्यो अथवा त्यो दुलही जुन छे त्यो चाहिँ मेला लैजाने भनेर उसलाई खेतमा लैजानु पर्थ्यो, होइन। त्यस्तो गरेको भए झट्का लाग्थ्यो, त्यो उषालाई झट्का लाग्थ्यो। मेला भनेको त खेत पो रहेछ भन्ने कुरा पनि उसले बुझ्थे। र त्यसले गर्दाखेरि चाहिँ एउटा लघुकथामा हुनुपर्ने एउटा लास्टको समापन खण्ड चाहिँ दह्रो हुनुपर्छ लघुकथामा। समापन खण्ड चाहिँ एकदम छ्याङ्ग पार्ने हुनुपर्छ, दह्रो र माथिका कुराहरू पढ्दै पढ्दै गएपछि समापनले त्यसलाई एकदम अर्कोतिर विपरीत भावतिर लगेर एउटा छ्याङ्ग बनाउनु पर्थ्यो। अब यो वर्णन गर्दा गर्दै गर्दा गर्दै बिचैमा सके जस्तो महसुस भएको छ यहाँनिर। अझै के आउला कि आउला कि भन्दा भन्दै यो सकिएको छ कथा, होइन। अब यो चाहिँ भयो समापनको वाक्यको कुरा भयो।
अब उद्देश्य, यस कथाको उद्देश्य चाहिँ के छ, के देखाउन खोजेको छ यस कुराले भन्दाखेरि अब यहाँनिर मेलामा भेट भयो, भेट भएपछि बिहे पनि भयो, बिहेपछि यिनीहरू पहाड गए होइन। पहाड गएपछि सासूले मेला जाउँ भनिन् र बुहारीले श्रृङ्गार पटार गरिन्। त्यो देखेर उमेशलाई चिन्ता लाग्यो। यति कुरा हेर्दाखेरि के देखाउन खोजेको छ होइन, के सन्देश दिन खोजेको छ, त्यो चाहिँ अलिकति निकाल्नलाई अलिकति गाह्रो भयो जस्तो महसुस भएको छ। के देखाउन खोजेको छ यसले? यदि उषा चाहिँ हिल लगाएकी, तराईमा बसेकी होइन, उसले चाहिँ पहाडमा उकालो ओह्रालो चढ्दाखेरि जुन शास्ति एउटा पाउनु पर्थ्यो त्यो शास्ति देखाएको भए पनि त एउटा उषालाई चाहिँ के अरे पहाड त त्यस्तो होइन तराई जस्तो, यहाँ हिलको काम छैन भन्ने एउटा उद्देश्य चाहिँ आउन सक्थ्यो। तर कस्तो छ भने कथालाई फिजाउँदा फिजाउँदै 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 लगेर, फिजाउनु त बडा रोचक ढङ्गले फिजाइएको छ, एकदम इन्ट्रेस्टिङ ढङ्गले फिजाइएको छ। त्यसलाई समेट्नको लागि चाहिँ त्यहाँ कतै न कतै अलिकति केही कुराको कमी छ कि भन्ने जस्तो महसुस भएको छ मलाई। अब परिवेश हेर्दाखेरि के देखिन्छ भने परिवेश यसमा धेरै छ। परिवेश भनेको समय र स्थान। अब स्थानमै त्यहाँनिर लाहान देखाइएको छ, खोटाङ देखाइएको छ, मेला देखाइएको छ होइन, ठाउँ पनि भिन्न भिन्न देखाइएको छ। र अर्को कुरो के भन्दाखेरि फुलबारीको मेला दुई ठाउँ राखेर फेरि वैशाख 1 गतेको मेला भनिएको छ। त्यो एउटैलाई भनिएको हो कि भिन्न भिन्नै भनिएको, त्यो पनि अलिकति खुल्न गाह्रो छ। र अर्को शिक्षाको कुरा, शिक्षा पढे लेखेको कुरा, फेरि जागिरको कुरा आएको छ, अनि लाहानमा बस्न थालेको कुरा आएको छ, फेरि विवाह गरेको कुरा आएको छ, पहाड गएको कुरा आएको छ। मतलब भनेको मतलब के हो भन्दाखेरि समय र स्थान एउटै छैन। कथामा एकदम ठिक छ, यो कथाको लागि एकदम उपयुक्त छ। कथामा समय र स्थानको पाबन्दी हुँदैन, त्यहाँनिर जति पनि लम्ब्याउँदा हुन्छ, जति पनि धेरै गर्दा हुन्छ। तर लघुकथामा एक समय, एक घटना, एक स्थान, यो तिनवटा कुरालाई चाहिँ हामीले बिर्सनु हुँदैन। एउटै समयमा काम सम्पन्न भएको हुनुपर्छ, एउटै स्थानमा सम्पन्न भएको हुनुपर्छ र एउटै घटनाबाट। त्यो हिसाबहरूले हेर्दाखेरि यस कथामा धेरै स्थानहरू छन्, समय पनि धेरै नै समय गएको छ। किनभने समयको गतिले विवाह गरिदियो भनेर एउटा त्यो समयको गतिले भनेपछि नै त्यहाँ समय धेरै लागेको छ भन्ने छुट्याएको छ। फेरि केही दिनको बिदा छुट्टी मिलाएर भनेपछि पनि त्यही शब्दले नै त्यहाँ देखाइएको छ कि धेरै दिन लागेको छ भनेर। त समय र स्थान चाहिँ धेरै छ। यस कुरालाई उहाँले ध्यान दिनुहुनेछ भन्ने मलाई लाग्छ। र भाषा यसको सामान्य केही केही ठाउँ त्रुटिहरू छन् र ती त्रुटिहरूलाई उहाँले स्वीकार गर्नुपर्ने हुन्छ। यहाँ प्रिन्ट मिस्टेक पनि छ कतै कतै, र कतै कतै ह्रस्व दीर्घको पनि त्रुटियुक्त छ, त्यसलाई चाहिँ उहाँले मिलाउनु होला। र अन्त्यमा उहाँलाई सुझाव के दिन सकिन्छ भने यो लघुकथा भनेको कथा जस्तो वर्णनात्मक नभएर संक्षिप्ततिर ध्यान दिनुपर्ने हुन्छ र समास शैलीमा जानुपर्छ, व्यास शैलीमा होइन। र अर्को कुरो के भन्दाखेरि उठान आकस्मिक हुनुपर्छ र समापनले एउटा जोरदार आवाज उठाएको हुनुपर्ने हुन्छ। यति कुरा चाहिँ उहाँलाई सुझाव दिँदै यस कथाको विश्लेषण म यहीँ टुङ्ग्याउँदछु। धन्यवाद।
धन्यवाद सर, यहाँले बडो मिठो तवरले सबैले बुझ्ने गरी छ्याङ्ग पार्ने गरेर हुने गरेर आफ्नो बुझाइ पस्कनु भयो। यसका लागि यहाँप्रति हामी कृतज्ञ छौँ। अब म केही मित्रहरूलाई यहाँ स्वागत गर्दछु। यो कार्यक्रममा पाल्नु भएको छ मनोहर पोखरेल, शारदा दाहाल भण्डारी, निर्मला बराल, तुलसी पण्डित, निरौला प्रसाद नारायण, अन्जु शर्मा, कमला घिम्रे, प्रज्ञा जिज्ञासु, ध्रुवराज थापा, राधा दुलाल, गणेश खड्का, भरत सर, सुरेश कुमार पाण्डे, पोखरेल प्रतिमा, प्रहलाद सर एवं रीतका हाम्रा मित्रहरू पाल्नु भएको छ। सबै मित्रहरूलाई हार्दिक स्वागत छ। तुलसी पण्डितजीले सबै साथीहरूलाई नमस्कार भन्दै उपस्थिति जनाउनु भएको छ। नारायण नारायण निरोला प्रसाद नारायणजीले पनि सबैमा नमस्कार भन्नुभएको छ। इन्दिरा म्याडमले हार्दिक नमस्कार भन्दै आउनुभएको छ। अन्जु म्याडमले पनि नमस्कार भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। ध्रुवराज थापा सर जसको कवि लघुकथा आज छ, उहाँले पनि सबै लघुकथा प्रेमीमा नमस्कार भन्दै उपस्थिति जनाउनु भएको छ। राधा दुलाल कार्कीले पनि नमस्कार भन्नुभएको छ। शारदा म्याडम पनि हार्दिक नमन भन्दै उपस्थिति जनाउनु भएको छ। र हाम्रो मनोहरजीले पनि स्वागत भनेर हामी सबै मित्रहरूलाई स्वागत गर्नुभएको छ। राम्रो भइरहेको छ। इन्दिरा चापाले आफ्नो अभिमत अगाडि सार्नु भएको छ। रविन्द्र सरको समीक्षा बडो राम्रो लाग्छ भन्दै तुलसी पण्डितले आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ। त्यस्तै नवराज शर्माले पनि सबैमा नमन भन्दै आफ्नो उपस्थिति जनाउनु भएको छ। सबै सबै मित्रहरूमा हार्दिक स्वागत र हार्दिक नमस्कार भन्दै म यहाँ अर्को देखिरहेको छु। डमरू बल्लभ भण्डारी सरले पनि नमस्कार, म पनि हेर्दैछु भन्नुभएको छ। सरलाई पनि स्वागत छ। लघुकथाको गजब चिरफार गरिएको म जस्ता सिकारु तथा लेखकका लागि उपयोगी समीक्षा भनेर हाम्रा समीक्षक देवेन्द्र मिश्र सर जो मङ्गलबार प्रमुख अतिथिका रूपमा आउनुभएको थियो र उहाँले समीक्षाको भूमिका समेत निर्वाह गर्नुभएको थियो। अहिले यस्ता मनोभावना व्यक्त गर्नुभयो, यसका लागि सरप्रति हामी कृतज्ञ छौँ। अन्जु म्याडमले पनि सूक्ष्म विश्लेषण भन्दै आफ्नो मनोभावना देखाउनु भएको छ। मेला लघुकथा नभएर कथा जस्तो भनेर उहाँले आफ्नो मनको कुरा भन्नुभएको छ। शुक्रराज कुवर सरले पनि नमस्कार सबैमा भन्दै उपस्थिति जनाउनु भएको छ। गुरु दत्त ज्ञवाली सरले पनि नमस्कार भन्दै यहाँ उपस्थित भएर हामीलाई उत्प्रेरणा जगाइरहनु भएको छ। सबैप्रति म हार्दिक स्वागत र हार्दिक नमस्कार गर्दै म दोस्रो कथा लघुकथा वाचन गर्न गइरहेको छु। त्यसपछि हामीले धेरैभन्दा धेरै समय रविन्द्र सरलाई दिनेछौँ, उहाँका कुराहरू सुन्नेछौँ र हामी प्रशिक्षित बन्नेछौँ भन्ने भावना व्यक्त गर्दै म दोस्रो लघुकथा वाचन गर्नतिर गइरहेको छु। दोस्रो लघुकथा छ चटक। यो ध्रुवराज थापा पुरुषले लेख्नु भएको। काभ्रे पनौती हाल कफन काठमाडौँबाट हेर्दा भद्र भलाद्मी देखिने एक हुल मान्छे एउटा रिसोर्टमा जम्मा भए। एउटा भन्दै थियो काटौँ काटौँ, अर्को भन्दै थियो कहाँ हुँदैन हुँदैन, एकैछिन पर्ख। प्रतीक्षाको घडी सकियो। एउटा मान्छे टुप्लोक्क आइपुग्यो। अर्काले धारिलो चक्कु निकाल्यो र छातीमा धसिहाल्यो। बिचरा मान्छेको तस्बिर छापिएको कोमल केक लल्याक लुलुक भइहाल्यो। एउटाले बलेको मैनबत्ती फू गरेर निभायो। सबैले एकसाथ लोलीमा लोली मिलाए, ह्याप्पी बर्थडे टु you. सबैले खुसीले ताली पड्काए। केकका एक एक चोट्टा सबैले बाँडेर लुछे। खेल समाप्त भनेर यो लघुकथा टुङ्गिएको छ। यो सानो छरितो लघुकथा जसले अब के कस्तो रूपमा यो कस्तो छ, यसका सबल र दुर्बल पक्षहरू केलाउँदै हामीलाई प्रशिक्षित तुल्याइदिनु हुन म आजका विश्लेषक प्रशिक्षक रमेन्द्र कोइराला सरलाई अनुरोध गर्दछु।
हवस्, धन्यवाद छ। यो हाम्रो कार्यक्रम सुनेर, विश्लेषण सुनेर टिप्पणी जुन गरिराख्नु भएको छ सरहरूले, त्यस टिप्पणीले गर्दाखेरि हाम्रो हौसला पनि बढेको छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसपछि म दोस्रो कथा चटक ध्रुवराज थापा पुरुषको कथालाई म आफ्ना विचारले केही कुरा भन्न गइरहेको छु। अब सुरुमा उठान एकैचोटि म अब तत्त्वको शीर्षक भनेर अनि त्यसको बारेमा बोल्दछु। उठान खण्ड, यस कथाको उठान खण्ड अघि नै मैले भनेको थिएँ कि उठान आकस्मिक हुनुपर्छ भनेर, र यो कथा चाहिँ आकस्मिकै रूपले उठान गरिएको छ। यहाँनिर अब म पढेर सुनाउँछु। हेर्दा भद्र भलाद्मी देखिने एक हुल मान्छे एउटा रिसोर्टमा जम्मा भए भनेर भनिएको छ। यो वाक्यले के देखाउँछ भन्दाखेरि अचानक त्यहाँ एउटा कार्य भएको छ, मान्छेहरू अथवा पात्रहरू चाहिँ सुरुमै घटनामा हाम फालेका छन्, त्यसैले यो आकस्मिक रूपले भएको छ भन्ने कुरा चाहिँ म भन्दछु। र यो चाहिँ लघुकथाको सैद्धान्तिक भित्र चाहिँ परेको छ, लघुकथाको गुणभित्र परेको छ भनेर भन्न चाहन्छु। अब विकास खण्ड यसको घटना कसरी अगाडि बढेको छ भने मान्छेहरू त्यहाँ जम्मा भएका थिए र एउटा मान्छेले काटौँ काटौँ भनेर भनिरहेको थियो भने अर्को चाहिँ पर्ख पर्ख भनिरहेको थियो। त्यतिखेर एउटा मान्छे आयो र त्यो आइसकेपछि अर्कोले छातीमा छुरा लिएर काट्यो र मैनबत्ती निभाए, ताली पड्काए र एक एक चुटका, एक एक चोट, के अरे, एक एक चोक्टा चाहिँ तिनीहरूले लिए। यहाँसम्म चाहिँ के अरे विकास खण्डको घटनाहरू आएको छ र यसलाई हेर्दाखेरि के भन्न सकिन्छ भने एकदम संक्षिप्त रूपले यो कथा आएको छ। संक्षिप्त छ, छिटिक्क छ, छरितो छ, अघि सरले पनि भन्नुभयो, र रोचक ढङ्गले पनि यो कथा अगाडि बढेको छ। अब यो काटो काटौँ भन्दाखेरि अब हामीहरूलाई पाठकलाई लाग्छ कि यो त कुनै मान्छेलाई पो काटौँ भनेको हो कि दुई चारजना मान्छे मिलेर एउटा मान्छेलाई समातेर काटौँ काटौँ भनेको रहेछ हो कि भन्ने कुरा चाहिँ यसले भान दिएको छ सुरुमा। अनि त्यसले गर्दाखेरि कथालाई एकदम रोचक ढङ्ग, रोचकतामा पुर्याएको छ, एकदम इन्ट्रेस्टमा पुर्याएको छ, उत्सुकतामा पुर्याएको छ कि कसलाई काटौँ काटौँ भनिरहेको छ भन्ने कुराहरू। अब त्यस्तै अझ अगाडि बढिसकेपछि पनि कथा उत्सुकता नै गरेको छ। तर के छ भनेदेखि केकलाई काट्न खोजेको रहेछ। अब केकमा पनि मान्छेकै अनुहार बनाएको थियो, जुन चाहिँ छुरा हान्दाखेरि छातीमा धस्यो भनेर भनेको छ। यहाँ अर्कोले धारिलो चक्कु निकाल्यो र छातीमा धसिहाल्यो भनेर भनेको छ, होइन। यहाँसम्म त कथा एकदम उचाइमा पुगेको छ। अब के होला, अब के होला, कसलाई हान्यो होला भन्ने देखिएको छ। यसपछिको वाक्यमा के भनेको छ भने बिचरा मान्छेको तस्बिर छापिएको कोमल केक ललाक लुलुक भइहाल्यो भनेर भनेको छ। अब यो केक भन्ने शब्द यहाँ आइसक्यो। केक भन्ने शब्द यहाँ आएकोले के गर्यो त भन्दाखेरि रहस्य खोलियो। कसलाई काटौँ, कसलाई छुरामा धस्यौँ भन्ने कुराको सम्पूर्ण कुराको चाहिँ अन्त्य चाहिँ यहीँ आएको छ। यो केक भन्ने शब्द जब आयो तब त्यो जुन एउटा चार्मिङ हो, जुन एउटा रहस्यको जुन एउटा पोको हो, त्यो यहाँ खुलो। अब रहस्य खुलिसकेपछि लघुकथामा के हुन्छ भने रहस्य खुलिसकेपछि बाद बाँकीका घटनाहरू त्यति महत्त्व हुँदैन। त्यसकारणले रहस्यलाई जहिले पनि अन्तिममा खोल्नुपर्छ। अन्तिमको वाक्यमा, समापन वाक्यमा रहस्यलाई खोल्नुपर्छ, बिचमै खोल्नु हुँदैन। यदि बिचमा खोल्यो भनेदेखि लघुकथाको जुन महत्त्व हो त्यो नै हटेर जान्छ। एक त थोरै हुन्छ, एक त सानो हुन्छ, अनि बिचैमा रहस्य खुल्यो भने पछाडिसम्म पढ्ने पाठकलाई उत्सुकता पनि रहँदैन। त्यसैले यो केक काटेको भन्ने कुरा चाहिँ अन्तिममा ल्याउन पाएको भएदेखि कथा धेरै सुन्दर हुने थियो, धेरै राम्रो हुने थियो भन्ने चाहिँ कुरा म यहाँनिर भन्न चाहन्छु। अब त्यहाँसम्मको शैली चाहिँ बडो रोचक शैली छ, वर्णन शैली बडो रोचक ढङ्गले गर्नुभएको छ, त्यो चाहिँ एकदम तारिफ योग्य छ। र बर्थडे मनाएको, केक काटेको भन्ने कुरा चाहिँ ती खुलिहाल्यो। त्यसले गर्दाखेरि अलिकति खुकुलो भयो कथा। कथा जुन स्पिडले गएको थियो त्यो बिचमा नै ब्रेक लागेको जस्तो देखिन्छ यहाँनिर। अब समापन हेर्दाखेरि के छ भने समापनमा दुई शब्दमा उहाँले समापन गर्नुभएको छ, खेल समाप्त भनेर भन्नुभएको छ। अब यो वाक्य पनि होइन, यो दुईटा शब्द वाक्य पनि छैन यहाँनिर, वाक्य पनि गौण भएको छ, यो वाक्य पनि छायामा परेको छ। र यसले यो खेल समाप्त भन्नाले अर्थ चाहिँ अलिकति लुकेको छ। यो अर्थ यो प्रतीकात्मक ढङ्गको जस्तो यो कथा लाग्छ मलाई, किनभने यहाँ यो पुरै कथामा के देखिन्छ भने बर्थडे समाप्त भयो, बर्थडे मनाइरहेको छ, बर्थडेमा केक काटियो, खाए उनीहरूले, यथाथुनी गरे, खाए, अनि एउटा खेल थियो केक काट्ने खेल, त्यो समाप्त भयो भनेर एउटा त्यो मात्रै छनक देखिन्छ। यसले के भन्न खोजेको छ कथाले त्यो चाहिँ कतै पनि एक शब्द पनि सङ्केत छैन। अब यसलाई अनुमानको भरमा हामीहरूले यसको लगाउनु पर्छ, के भन्न खोजेको होला भनेर। त्यो कुरा चाहिँ म अहिले उद्देश्य खण्डमा आएपछि म गर्न चाहन्छु। ल, उद्देश्य खण्ड पनि आइसकेको छ। उद्देश्य खण्ड यस कथाले के देखाउन खोजेको होला भनेर भन्नको लागि चाहिँ म के भन्न चाहन्छु भने बर्थडेको चित्रण गरेको छ, जन्मदिनको चित्रण गरेको छ, तर अर्कै कुरा भन्न खोजेको छ यहाँनिर। के भन्न खोजेको होला भन्दाखेरि यहाँनिर एउटा वाक्य केक लुछे भनेको छ, केकको एक एक चोक्टा लुछे भनेर भन्ने शब्दहरू हालिएको छ यहाँनिर। यही दुईटा शब्दले चाहिँ हामीहरूले यसको चाहिँ उद्देश्य अनुमान गर्नुपर्ने हुन्छ। अब उहाँले पनि त्यो उद्देश्य राखेको हो कि होइन त्यो म भन्न सक्दिनँ, तर मैले यो हेर्दाखेरि चाहिँ मैले के अनुमान लगाएँ भने के भन्न खोजेको होला भन्ने लाग्छ भन्दाखेरि केक लुछे जस्तै गरेर मान्छेहरूले त्यहाँ भएका सहभागीहरूले केकका टुक्रा टुक्रा लुछे जस्तो गरेर हाम्रो नेपाललाई पनि यहाँ विभिन्न मान्छेहरूले लुचिरहेका छन् भनेर देखाउन खोजेको हो कि भन्ने मैले अनुमान गरेँ। यहाँ अहिले वर्तमान अवस्थामा जुन देखिन्छ यो के अरे भ्रष्टाचार, सबै जसले पनि भ्रष्टाचार गर्ने, जसले पनि केही न केही आफूले घुस लिने, भ्रष्टाचार गर्ने, पुरै नेपालको सम्पत्तिलाई चाहिँ के अरे नेताहरूले चाहिँ के अरे गर्ने, यस कुरालाई हेरेर यो निर्माण गरेको कथा हो कि भन्ने मलाई लाग्छ। तर के छ भन्दाखेरि कथा हेर्दाखेरि चाहिँ पूर्ण रूपले यो बर्थडेदेखि बाहेक केही पनि छैन यहाँ अरू देखिएको, कुनै सङ्केत छैन कि वास्तवमा मैले भनेकै कुरालाई भनेको हो कि होइन भन्ने कुरा पनि यहाँ सङ्केत गरिएको छैन। तर मैले चाहिँ त्यही बुझेँ कि नेपाललाई चोक्टा चोक्टा गरेर मान्छेहरूले लुचिरहेका छन् भन्ने कुरा चाहिँ मैले देखेँ, त्यही कुरा चाहिँ मैले सुनाएँ। अब के हो त्यो उहाँ लेखकले नै भन्नुहुनेछ। परिवेश हेर्दाखेरि परिवेश एउटै छ, परिवेश अघिको जस्तो समय स्थान धेरै फरक फरक छैन, एउटै छ, एकदम त्यो परिवेशको दृष्टिकोणले ठिक छ। र भाषामा हेर्दाखेरि दुईटा ठाउँ त्रुटि छ, सामान्य त्रुटि छ, त्यसलाई मान्य रूपले हेर्न सकिन्छ। र अर्को कुरो अन्तिममा के भन्न सकिन्छ भने यो कथा चाहिँ व्यास शैली होइन, समास शैलीमा छ, एकदम संक्षिप्तात्मक शैलीमा लेखिएको छ, जुन लघुकथामा चाहिने गुण हो यो संक्षिप्तता। र अर्को कुरो भने प्रतीकात्मक ढङ्गको जस्तो पनि देखिन्छ यो, किनभने यहाँ खुल्ला रूपले त केही यसबाट लिन सकिँदैन, यसबाट अनुमान गरेर लिनुपर्छ, त्यसैले प्रतीकात्मक कथा हो यो भन्ने चाहिँ मलाई लाग्छ। र अन्तिममा के भन्न चाहन्छु भनेदेखि यो आख्यान मेरो चाहिँ भनाइ के छ भने नि, अरूहरूले जे भने पनि मेरो भनाइ के छ भने आख्यान विधामा स्पष्ट कुरा आउनुपर्छ, भन्न खोजेको कुरा स्पष्ट आउनुपर्छ। कविताको जस्तो सङ्केत दिएर या बिम्ब दिएर प्रतीक दिएर चाहिँ त्यसलाई जटिल बनाउनु हुँदैन भन्ने चाहिँ मेरो आफ्नो मान्यता छ, आफ्नो के अरे सोच छ। त्यस कारणले म के सल्लाह दिन चाहन्छु भने लघुकथामा मात्रै होइन, आख्यान तत्त्वमा, आख्यानमा जे जे आउँछ ती सबै कुरामा स्पष्ट सरल ढङ्गले आउनुपर्छ भन्न खोजेको कुरा भन्ने चाहिँ म उहाँलाई अन्त्यमा सुझाव सल्लाह दिँदै यस कथाको विश्लेषण यहीँ टुङ्ग्याउँदछु। धन्यवाद।
धन्यवाद रविन्द्र सर, यहाँले बडो सटिक र मननीय विचार राख्नुभयो र अवश्य पनि हाम्रो लेखकज्यूले केही, ध्रुवराज थापाले केही प्रशिक्षित हुने मौका पाउनुभयो होला। अरू हामी श्रोताहरूले पनि केही राहतहरू महसुस गऱ्यौँ होला। म यहाँ केही टिप्पणी पढेर अगाडि बढ्न चाहन्छु। मनोहर पोखरेलजीले खेती हेर्न र मेला घुम्न हिलजुत्ता भनेर पहिलो लघुकथामा गरेको व्यङ्ग्यलाई उहाँले समेट्नु भएको छ। त्यसै गरेर ध्रुव सरको छोटो र मिठो कथा राम्रो लाग्यो भनेर धनसिंहजीले भन्नुभएको छ। अनि शुक्रराज कुँवरले चटक लघुकथा चटक जस्तै लाग्छ पढ्दा पढ्दै भनेर आफ्नो मनको भावना व्यक्त गर्नुभएको छ। त्यसै गरेर हार्दिक नमस्कार भन्दै उमानाथ दाहाल उपस्थित हुनुभएको छ। देवेन्द्र सरले पनि सरको समीक्षासँग सहमत छु, यस लघुकथाको अन्त संवेदन सन्देशविहीन छ भनेर बताउनु भएको छ। अर्को तुलसी पण्डितजीले चटक लघुकथा चटक नै रहेछ भनेर आफ्नो मनको कुरो भन्दै हुनुहुन्छ। अनि मनोहर पोखरेलजीले पनि सरले भने जस्तो हो भने त मान्छेको तस्बिर नभई देशको तस्बिर राख्नुहुन्छ होला भनेर मनोहर सरले पनि सुझाव दिनुभएको छ। हाम्रो लेखकजीले पनि यसमा मनन गर्नुहुनेछ होला। बर्थडेको नाममा चटक जन्मदिन उपेक्षामा भनेर मनोहरजीले आफ्नो भावना व्यक्त गर्नुभएको छ। त्यसै गरेर ध्रुवराज सरले पनि मिठो वाचनका लागि नन्दलाल सर र मिहिन चिरफारको लागि रविन्द्र सरप्रति नमन भनेर भन्नुभएको छ। त्यस्तै उहाँले उद्देश्य अनुमान लगाउनु भएकोमा पनि यहाँको विज्ञता पुष्टि भएको छ भनेर उहाँले आफ्नो मनोभावना व्यक्त गर्नुभएको छ र सुन्नुहुने सबैलाई धन्यवाद भन्नुभएको छ। मेरो दिमागमा पहिले फुरेको भए पनि ह्याप्पी बर्थडे टु युमा लघुकथा समाप्त गर्थेँ भनेर मनोहर सरले आफ्नो कुरा भन्नुभयो। सविता भट्टराईले पनि अवश्य आउँछु भन्नुभएको थियो, अहिले आइपुग्नु भयो। म्याडमलाई हार्दिक स्वागत भन्दै अब म अन्तिम लघुकथा वाचन गरेर टुङ्ग्याउँछु। साथमा त्यसपछि हामी रविन्द्र सरको विश्लेषण सुन्नेछौँ। त्यसको लघुकथा गहना शीर्षकको छ, एलपी पराजुलीले लेख्नुभएको। यो लघुकथा यसरी अगाडि बढेको छ। लौ बुढी, आजदेखि मैले तिम्री चौता छोडिदिएँ, अब मेरो सारा समय तिम्रो लागि मात्र। सेवानिवृत्त भएपछि बिदाईको माला लाएर घर फर्किँदा शान्त प्रसाद खुसी थिए। ढोका खोल्दै चञ्चलाले बुढोलाई मुस्कानले स्वागत गरिन्। निष्कलङ्क सेवा बापत पाएको एउटा सम्मान पत्र सहितका कागजातको फाइल समाएर बुढीले भावविह्वल हुँदै अँगालो हालिन्। केही छिन नवदम्पतिले झैँ प्रेमाङ्गलीमा हराए। बुढाले अवकाश हुँदा प्राप्त गरेको रकमको विवरण सुनाए। बुढी दङ्ग परिन्। अब त एक सेट गहना हालिदिन सक्नुहुन्छ होला नि? छिमेकीको छोराको बिहे पार्टीमा गहना नभई बुढी नगएको झलझली सम्झना भयो दुवैलाई। अचानक घर बाहिर कुनै गाडी आएर रोकिएको आवाजले दुवै झस्किए। एक हुल प्रहरी ओर्लेर छिमेकीको घरभित्र छिरेको देखियो। केही बेरमा छिमेकी दम्पतिलाई लिएर प्रहरी टोली फर्किए। उनीहरूसँगै दुवै गमला पनि ट्रकमा चढाइए। दुवै छक्क परेर हेराहेर गरे। हाकिम भएर खुबै पैसा कमाएको सुनिन्थ्यो, आज बल्ल जाकिएछ। देश लुटेको सम्पत्ति पचाउन लसुन रोप्ने गमलामा सुन रोपेको रहेछ, पाप पो फलेछ। बुढाको कुरा सुनेर बुढीले हातले सम्मान पत्रलाई सुमसुम्याउँदै बुढोलाई गमलङ्ग अँगालो हाली। छिमेकीले हप्तैपिच्छे फेर्ने गहना र किन्ने गमलाको रहस्य बल्ल थाहा पाए।
हजुर मेरो साथमा भएपछि मलाई सुनको गहना किन चाहियो? मेरो असली गहना त हजुर नै हो नि। कफन काठमाडौँ 25 मङ्सिर 2080 भनेर यो लघुकथा टुङ्ग्याउनु भएको छ एलपी पराजुलीले। अब यो लघुकथाको बारेमा मैले के बोलिनँ, हाम्रा विश्लेषक रविन्द्र सरलाई बाँकी विश्लेषण गर्नलाई म अनुरोध गर्दै अहिले विश्राम लिन्छु। धन्यवाद।
हस्, यो कथाको उठान खण्ड पनि आकस्मिक ढङ्गले आएको छ। जस्तै लौ बुढी, आजदेखि मैले तिम्रो सोप्ता छोडिदिएँ, अब मेरो सारा समय तिम्रै लागि मात्र भनेर जुन अचानक यो वार्ता भएको छ, यसले चाहिँ लघुकथाको गुण बमोजिम अथवा लघुकथाको सिद्धान्त बमोजिम आकस्मिक रूपले उठेको छ भनेर भन्न चाहन्छु। अब विकास खण्ड हेर्दाखेरि यहाँनिर सेवानिवृत्त लोग्नेलाई बुढीले गहनाको चाहिँ के अरे डिमान्ड गरेको देखाइएको छ र त्यतिखेरै छिमेकीको बिहामा गहना नभएर नगएको पनि उसलाई सम्झना भएको छ। अब सेवानिवृत्त भएपछि त एकमुष्ट पैसा आयो र त्यसबाट चाहिँ गहना लिइदिन्छ कि बुढोले भनेर स्वास्नी चाहिँले एउटा अनुरोध गरेकी छे। र त्यतिखेरै त्यही बेलामा छिमेकीमा चाहिँ एउटा कर्मचारीलाई पुलिसले समातेको छ, जसले गमलामा सुन रोपेको रहेछ, जुन चाहिँ भ्रष्टाचार गरेर पैसा कमाएको थियो र त्यो चाहिँ गमलामा चाहिँ रोपेको रहेछ र त्यसलाई पुलिसले पक्रेको देखेर अनि सुन गहना माग्ने बुढीले के गर्यो भने आफ्नो डिमान्ड बिर्सेर लोग्नेलाई अँगालो हाले। कमसेकम इज्जतका साथ त रिटायर भयो भन्ने उसलाई त्यतिखेर ज्ञान खुलो र अँगालो हाले भनेर यस्तो खालको वाक्य यहाँनिर यस्तो खालको कथाको घटना चाहिँ अगाडि बढेको छ। अब यसलाई हेर्दाखेरि के देखिन्छ भने मलाई पक्कै लाग्छ यो रिटायर भएको व्यक्ति चाहिँ निजामती नभएर कुनै शिक्षक नै होला जस्तो लाग्छ। किनभने शिक्षकमै पैसाको कमी कमजोरी हुन्छ, कुनै एक्स्ट्रा आम्दानी आउँदैन। र यहाँ जुन बडो एउटा वाक्य चाहिँ बडो मार्मिक वाक्य छ यहाँनिर, रिटायर भएर आएको श्रीमानलाई अब त एक सेट गहना हालिदिन सक्नुहुन्छ होला नि भनेर जुन भनिएको छ नि, यसले गर्दाखेरि त जिन्दगीभर पैसा जागिर खाउन्जेल एक सेट गहना किनिदिन सकेको छैन बुढाले। बुढीले जहिले पनि डिमान्ड गरेको छ र बुढोले कहिले पनि सकेको छैन। कस्तो मार्मिक यो एउटा कुरा आएको छ यहाँनिर। र यो चाहिँ वास्तवमा यो धेरैले भोग्ने कुरा हो, किनभने इमान्दार के अरे जागिरे, इमान्दार कर्मचारी अथवा योभन्दा सबभन्दा बढी त यो मलाई लाग्छ शिक्षककै होला यो। र इमान्दार तरिकाले काम गर्ने मान्छेले एक सेट गहना हाल्न पनि सक्दैन र उसकी श्रीमती जहिले पनि कल्पिरहन्छ, फलानुको छिमेकीले यति यति गहना लगाएर गयो, अब यसो गरेर गयो भनेर। अनि उसले कहिले उसको किनभने तलबै जहिले पनि थोरै आउँछ, अनि कहिले किनिदिने त गहना। अब अहिले चाहिँ रिटायर भएर आएपछि चाहिँ पक्कै पनि अब चाहिँ किनिदिन सक्छौ कि भनेर उसले आश गरेको। बडो मार्मिक यो मलाई लाग्छ यो वाक्य चाहिँ बडो मार्मिक, यो घटना पनि बडो मार्मिक घटना छ। यो एकदम संवेदनशील घटना, संवेदनशील कुरा हो यो भन्ने चाहिँ मलाई लाग्छ। र तर के देखियो भने यस कथा चाहिँ के अरे मा रहस्य पनि लुकेको छ, उत्सुकतापूर्वक पनि अगाडि बढेको छ, रोमाञ्च छ यसमा, सन्देशमूलक छ होइन, एउटा सही कुरा उठान गरिएको छ, एउटा चाहिँ के अरे एकदम एकदम यसलाई सोच्नुपर्ने, चिन्तन गर्नुपर्ने, मनन गर्नुपर्ने कुरा चाहिँ उठाइएको छ यो घटनामा। र त्यो श्रीमतीको के अरे गहना डिमान्ड गरिरहेकी थिए, तर छेउको चाहिँ भ्रष्टाचारी मान्छे पुलिसले पक्रेपछि बल्ल त्यसको होस खुलेको चाहिँ यहाँनिर देखाइएको छ। एकदम उसको लालसा, उसको इच्छा, उसको चाहना चाहिँ त्यहाँ गएर चाहिँ अलिकति कमजोर भएको छ। यो चाहिँ एकदम एउटा सन्देश पनि दिएको छ, एउटा समस्या, यहाँ एउटा समस्या पनि छ, समाधान पनि छ यो कथामा भन्न म चाहन्छु। अब समापनतिर हेर्दाखेरि के देखिन्छ भने समापनमा अलिकति सन्देशमूलक त छ यो समापन होइन, एकदम एकदम राम्रो वाक्य छ यहाँ होइन। हजुर मेरो साथमा यो म पढेर सुनाउन चाहन्छु। छिमेकीले हप्तै पछि फेर्ने गहना र किन्ने गमलाको रहस्य मैले बल्ल थाहा पाएँ। हजुर मेरो साथमा भएपछि मलाई सुनको गहना किन चाहियो, मेरो असली गहना त हजुर नै हो नि भनेर जुन यहाँनिर बोलिएको छ यो बडो राम्रो के छ, उद्देश्यमूलक छ होइन। शीर्षक पनि यसले सार्थक बनाइदिएको छ। तर एउटा कुरा के भन्दाखेरि तीन वाक्य छ यहाँनिर। भर्सक चाहिँ समापनमा एकै वाक्य भए राम्रो हुन्थ्यो, यसलाई एक वाक्य भएको भएदेखि चाहिँ यो एउटा बीच वाक्य बन्ने थियो। र बीच वाक्य बन्दाखेरि त्यो चाहिँ एउटा के हुन्छ भन्दाखेरि उक्तिको रूपमा पनि अगाडि बढ्न चाहन्छ, त्यसलाई भोलि उदाहरणको रूपले पनि मान्छेले लिन सक्छ। त्यसै कारणले यो तिनवटा वाक्य को साटो एक वाक्य बनाउन सके यसलाई धेरै नै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। हुन त यो वाक्यहरू पनि यसको अर्थ पनि एकदम राम्रो छ, तर लघुकथा अनुसारले चाहिँ यसलाई एकै वाक्य बनाउन सके धेरै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। र उद्देश्य, यस कथाको उद्देश्य के छ भन्दाखेरि भ्रष्टाचारीबाट कमाएको सम्पत्तिभन्दा इमान्दारपूर्वक इज्जतपूर्वक चाहिँ कमाएको सम्पत्ति नै ठुलो छ भन्ने कुरा चाहिँ यसले देखाएको छ यो कथाले। किनभने गहनाको डिमान्ड गर्ने श्रीमती पनि त्यो छिमेकीलाई पुलिसले पक्रेपछि उसको पनि होस खुलेको छ। वास्तवमा यो गहना सम्पत्ति भन्ने कुरा चाहिँ इमान्दारी मान्छेले सक्दैनन्, इमान्दारसँग इज्जत मात्रै हुन्छ, इमान्दारसँग इज्जत हुन्छ जसले चाहिँ अन्तिम कालमा मान्छेलाई बाँच्न सजिलो बनाउँछ। त्यो कुरा चाहिँ उसको श्रीमतीको दिमागमा पनि खुलेको छ, त्यो ज्ञान खुलेको छ, त्यो तत्त्व खुलेको छ। त्यसैले यो कथाले एउटा ठुलो कुरा चाहिँ बोलेको छ उद्देश्यमा। अब परिवेश हेर्दाखेरि परिवेश एकदम एउटै परिवेश छ, यहाँ समय स्थान एकै छ, धेरै दसतिर कुदेको छैन, त्यो हिसाबले पनि कथा ठिक छ। र भाषा हेर्दाखेरि कतै कतै वर्णविन्यास त्रुटिहरू छ, तर होलमा हेर्दाखेरि राम्रै छ। र अन्त्यमा के भन्न चाहन्छु भने कथा एकदम प्रेरणादायक कथा छ र लघुकथाको कसीमा यो एकदम घोटिएको छ अथवा लघुकथाको सिद्धान्तमा यो खरो उत्रेको छ। अलिकति के भन्दाखेरि समापनमा मात्र उहाँले एक वाक्य बनाइदिएदेखि अझ यो कथा राम्रो हुन्छ भनेर भन्दै यस कथाको पनि म विश्लेषण यहीँ टुङ्गाउँछु। धन्यवाद।
यति प्रभावकारी प्रशिक्षणका लागि रविन्द्र सरलाई प्रति हामी कृतज्ञ छौँ। अब यहाँ म अन्तिमतिर पुगेको छु। यहाँ केही मित्रहरूको टिप्पणी पढेर म आजको कार्यक्रम समाप्त गर्न गइरहेको छु। गहना त कहिले पनि मन परेन, तर यो गहना चाहिँ मन पर्यो है भनेर मनोहर पोखरेलजीले भन्नुभएको छ। अनि सविता भट्टराईले शिक्षकको पीडा दर्शाइदिनु भएको छ सरले, मार्मिक कथा भनेर उहाँले आफ्नो कुरा भन्नुभयो। त्यस्तै यस कथालाई सन्देशमूलक कथा भन्न सकिन्छ नि भन्ने आशय हाम्रो मित्रले व्यक्त गर्नुभएको छ जयराम भगत मालीजीले। त्यसै गरेर शुभरात्रि भन्दै नवराज शर्माजीले पनि बिदा माग्नु भएको छ। अनि गहना मागेरै जीवन झुलियो, छिमेकी पक्राउ परेपछि बल्ल चेत खुल्यो भनेर सरले बताउनु भएको छ मनोहरजीले। त्यस्तै मेरो लघुकथाको सुन्दर समीक्षा गरिदिनु भएकोमा समीक्षकज्यूमा आभार व्यक्त गर्दछु भन्दै एलपी पराजुली सरले आफ्नो भावना व्यक्त गर्नुभएको छ। अनि जयराम भगत मालीले पनि सम्पूर्ण साहित्य प्रेमीमा नमस्कार भनेर आफ्नो उपस्थिति जनाउनु भएको छ। मित्रलाई पनि स्वागत र नमस्कार छ। शुक्रराज कुँवर सरले इमान्दारिता नै असल गहना हो भन्ने बुझियो, जुन सकारात्मक र सन्देशमूलक छ भनेर एलपी पराजुली सरको लघुकथामाथि उहाँले आफ्नो विचार राख्नुभयो। यसरी यहाँ उपस्थित भएर आफ्ना टिप्पणी राखिदिनु हुने, सुनिदिनु हुने र अगाडि पछाडि युट्युब र अफलाइनमा पनि निहाल्नु हुने सम्पूर्ण मित्रहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आजका प्रमुख अतिथि विमला झा ज्यूलाई पनि हाम्रो सम्मान ग्रहण गरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै पछि यो भिडियो म हेर्दछु, अहिले म उपस्थित हुन सक्दिनँ भनेर जनाइदिनु भएको छ। र आजको कार्यक्रममा उपस्थित भएर हाम्रा प्रशिक्षक रमेन्द्र कोइराला सरले मिठो सन्देशमूलक प्रशिक्षण गरेर हामीलाई कृतार्थ गरिदिनु भएकोमा मुरी मुरी आभार व्यक्त गर्दै अब चाहिँ हामी बिदा हौँ होला होइन सर?
हुन्छ सर, हुन्छ, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
समय पनि सकिएको छ, बिदा हुँदै राम्रो छ। सबैलाई शुभरात्रि भन्दै बिदा हुँ।
हस्, आजको कार्यक्रममा उपस्थित भएर सबैले आज हामीलाई उत्प्रेरणा प्रदान गर्नुभयो, यसका लागि आभार व्यक्त गर्दै अर्को भोलिको नियमित कार्यक्रममा अर्को मित्र उपस्थित हुनुहुनेछ। त्यतिन्जेलका लागि यहाँहरू सबैसँग लघुकथा प्रतिष्ठान नेपाल परिवार बिदा माग्दछ। धन्यवाद, नमस्कार।